हुन्छ, आउनुहोस् हामी आज फेरि पनि वचन सुन्नेछौँ, परमेश्वरको वचन, किनभने परमेश्वरको वचन दुई धारे तरबार जस्तै छ, किनभने यसले सबैतिरबाट काम गर्दछ। किनभने परमेश्वरको वचन परमेश्वरले हामीलाई दिनुभएको छ र कसरी दिनुभएको छ परमेश्वरको वचन भन्ने बारेमा हामी हिजोका दिनहरूमा हेर्दै थियौँ। र परमेश्वरको वचन हेर्ने क्रममा परमेश्वरको वचन कसरी आयो त हामीहरूको माझमा भन्ने क्रममा र बाइबलमा किन चाहिँ मानिसहरूले विश्वास गर्छन् अथवा बाइबलमा ईसाईहरूले किन विश्वास गर्छन् अथवा बाइबलमा किन विश्वास गर्नुपर्ने जो कोहीले पनि, अथवा बाइबल किन अध्ययन गर्नुपर्ने अथवा बाइबल के हो भन्ने बारेमा हामी हिजोबाट हेर्दै आएका छौँ। त्यसैले आज पनि हामी हेर्नेछौँ 2 तिमोथी 3 अध्यायलाई नै हामी हेर्नेछौँ। हिजो पनि हामीले 2 तिमोथी 3 अध्यायलाई नै हेरेका थियौँ र त्यो पद थियो 16 देखि 17 पद। आज पनि यो धेरै इम्पोर्टेन्ट भएको हुनाले गर्दाखेरि आज पनि हामी 16 देखि 17 पदलाई नै हामी कन्टिन्यू गर्नेछौँ। र किन यो इम्पोर्टेन्ट छ त भन्दाखेरि मानिसहरू आज तपाईँलाई थाहा छ सबैभन्दा बढी बिक्री भएको, सबैभन्दा बढी बेचिएको अथवा वितरण भएको, सबैभन्दा बढी पढिएको, सबैभन्दा बढी छापिएको, कसैले पनि नाश गर्न नसक्ने पुस्तकको नाम हो पवित्र धर्मशास्त्र बाइबल। भनेपछि किन चाहिँ यो बाइबलमा किन विश्वास गर्नुपर्ने, यो परमेश्वरको वचन किन हो भन्ने बारेमा हामीहरू अलिकति बढी बुझ्नुपर्ने आवश्यक भएको हुनाले हामी फेरि पनि तिमोथी 3 अध्यायको पद 16 देखि 17 नै हामी व्याख्या गर्ने क्रममा छौँ। र 16 देखि 17 पदमा के भनिएको छ त भन्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हिजो हामीले कुराकानी गरेका थियौँ एउटा पोइन्टमा, यसमा केही पोइन्टहरूको बारेमा तपाईँलाई म बताउने छु र किन चाहिँ यो कति महत्त्वपूर्ण छ, किन छ भनेर। अनि हिजोको पोइन्टमा हामीले कुरा गर्दैछौँ सम्पूर्ण धर्मशास्त्र। सम्पूर्ण धर्मशास्त्र भनेको मेरो पहिलो पोइन्ट थियो, तपाईँले सुन्नुभयो होला। र यो सम्पूर्ण धर्मशास्त्र भनेको के हो भन्ने बारेमा हामी हिजो चर्चा परिचर्चा गरेका छौँ। र आजको जुन 29औं भागमा आएर हामी फेरि आजको वचनको शीर्षक त्यही लिएर आएका छौँ कि त्यो आजको वचनको शीर्षक हिजोको जस्तै बाइबलमा विश्वास किन गर्ने, बाइबलमा विश्वास किन गर्ने। त्यसकारण हिजोको 28 भागको कन्टिन्युटीको लागि अनि हिजो पोइन्ट 1 को कुरा गरिएको थियो भने आज दोस्रोको कुरा हामी गर्दछौँ। दोस्रो पोइन्टमा के छ भने सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो, त्यसैले विश्वास गर्ने। सबै धर्मशास्त्र है, सबै धर्मशास्त्र। हिजो हामी सबै धर्मशास्त्रको कुरा गर्यौँ, के के हो सबै धर्मशास्त्र भन्नेको कुरा। अनि अब आज चाहिँ हामी परमेश्वरको प्रेरणाबाट दिएको हो, परमेश्वरको प्रेरणाबाट दिएको हो। त्यसैले गर्दा हामी के गर्छौँ त भन्दाखेरि बाइबलमा विश्वास गर्छौँ। कसरी त परमेश्वरबाट प्रेरणा दिएको भन्ने कुरालाई हामीले हेर्दै गर्दा पावलको कुरालाई हामी बुझ्नु जरुरी छ। पावलले तिमोथीलाई के आग्रह गरे त भन्दाखेरि यी कुराहरूमा अर्थात् परमेश्वरको साँचो वचनमा रहेर उहाँको सेवामा लागिरहनु, किनभने बाइबल मानिसबाट होइन परमेश्वरबाट आएको हो भनेर पावलले तिमोथीलाई आग्रह गरेका छन्, भनेका छन्, आदेश दिएका छन्। आज त्यो आदेश आज सारा संसारका मानिसहरूलाई हो, किनभने पावलका हामी सबै तिमोथीहरू हौँ। तिमोथीलाई यानि कि चर्चहरूलाई पावलले यो किसिमको आग्रह दिएको छ कि यो परमेश्वरको वचन भनेको परमेश्वरको साँचो वचन हो। परमेश्वरको साँचो वचनमा रहेर उहाँको सेवाकाई गर्नुपर्दछ, किनभने बाइबल मानिसबाट आएको होइन, मानिसबाट आएको होइन, तर कहाँबाट आएको हो? परमेश्वरबाट आएको हो। यो ईश्वर प्रेरित पुस्तक हो प्रियजनहरू। ईश्वर प्रेरित पुस्तक भन्दै गर्दा यो ईश्वरले नै, परमेश्वरले नै उहाँले प्रेरणा दिएर लेखेको पुस्तक हो, जो चाहिँ स्वयं ईश्वरबाट उहाँले चुनेका सन्तहरू मार्फत निस्किएको जीवन दिने, कुनै पनि गल्ती नभएको पवित्र, एकदम पवित्र वचन हो यो। त्यस कारणले गर्दाखेरि हामी विश्वास गर्नुपर्छ। कसरी दिएको रे? यो ईश्वरीय प्रेरित पुस्तक हो, ईश्वरले नै प्रेरणा दिएर बनाएको भएको छ। र जो कसलाई प्रेरणा दिनुभयो त भन्दाखेरि जो स्वयं ईश्वरबाट उहाँले चुनेका, उहाँले चुनेका सन्तहरू मार्फत निस्किएको अथवा उहाँले चुनेका सन्तहरूलाई उहाँले दिएको र तिनीहरूले कुनै गल्ती बिना नै परमेश्वरको इच्छा बमोजिम लेखेर हामीहरूको माझमा ल्याएको यो पवित्र वचनको एउटा पुस्तकको मुठो हो। यसको अर्थ के हो त भनेर हामी हेरौँ। यसको अर्थ परमेश्वरले यो लेख्ने मानिसलाई प्रेरणा दिनुभयो भनी भन्नुभन्दा बढी हो। हैन अब अघि भनिएको छ प्रेरणा दिएको कुरा। अब यहाँ चाहिँ बाइबलमा पनि प्रेरणाद्वारा भनेको मतलब प्रेरणा चाहिँ कस्तो हो त भन्दा कस्तो खालको प्रेरणा त भन्ने कुराहरू हामी हेर्छौँ कि यसको अर्थ परमेश्वरले लेख्ने मानिसलाई लेख भनेर प्रेरणा दिएर उनीहरूले जे पाए त्यही लेखेको अवस्था होइन। यो चाहिँ त्योभन्दा पनि बढीको अर्थ हो। तपाईँलाई जस्तो कोही मान्छेले प्रेरणा दिन्छ, कोही मान्छेबाट हामी प्रेरित हुन्छौँ र काम गर्दछौँ होइन। तर चाहिँ के भने कोही मान्छेले कोही मान्छेको जीवन हेर्दाखेरि, जिएको हेर्दाखेरि त्यो अनुसारको जीवन जिउन मन लाग्छ, त्यो अनुसारको ठ्याक्कै जीवन जिएको त हुँदैन, त्यस्तै प्रकारको जीवन जिएको हुन्छ। र ती किनभने उसले फलानाबाट प्रेरणा पाएर म गरेको छु भन्छ। कसैले चाहिँ के भनेदेखि कुखुरा पालेको मान्छेलाई हेरेर प्रेरणा पायो भनेदेखि बाख्रा पालन गर्न सक्छ। अनि यो त ठ्याक्कै भएन, तर त्यो लाइनमा चाहिँ छ है, त्यो चाहिँ प्रेरणा पाएर त्यो गर है। कोही मान्छे पढे लेखेको घरमा छ भने त्यसको घरका मानिसहरू चाहिँ कलेज जानलाई इन्ट्रेस्ट गर्ने हुन्छन्। यसको मतलब घरको मान्छेले इन्जिनियर छ भने सबै इन्जिनियर हुन्छन् भनेको होइन। कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही के होलान्, कोही एकाउन्टेन्ट होलान्, कोही के होलान्, तर उनीहरू पढ्ने प्रेरणा चाहिँ पाए। तर यहाँ चाहिँ हो त्यो भनेको चाहिँ होइन नि, फेरि त्यो खालको प्रेरणा होइन। यो चाहिँ कस्तो हो त भन्दा हामी विश्वास गर्छौँ कि उहाँले आफ्नो वचन कस्तो छ भने चुनेका मानव लेखकमाथि फुकिदिनु भयो। के फुकिदिनु भयो? वचन फुकिदिनु भयो। त्यसलाई परमेश्वरको सास भन्दछ। कस्तो हो त त्यो सास भन्दा हामी पुरानो नियममा जान्छौँ भनेदेखि उत्पत्तिको पुस्तकमा पनि परमेश्वरले जब मानव बनाउनु भयो, मानव बनाएपछि सास फुकिदिनु भयो। यस्तो सास फुकिदिनु भयो कि त्यो सासले त्यहाँ काम गर्यो, त्यो मान्छे जीवित भयो। त्यस्तै प्रकारले परमेश्वरले त्यो सास के गर्नुभयो त भन्दा आफूले चुनेका मानिसहरू, आफूले चुनेको भनेको के हो? अब यसमाथि म सास फुकिदिनेवाला छु भनेर त त्यो मानिस जन्मिनुभन्दा पहिल्यै परमेश्वरलाई थाहा छ नि त। अनि हरेक तरहले त्यसलाई प्रभावित पारेर त्यसलाई चाहिँ आफ्नो तरिकामा परमेश्वरले मेरो वचनको सास फुकिदिँदा अब यसले लेख्न सक्छ भनेर तयार पारेको हुनसक्छ नि त। त्यसैले त उहाँले तिनीहरूलाई चुन्नुभयो नि। कसलाई चुन्नुभयो त? अगमवक्ताहरूलाई चुन्नुभयो, प्रेरितहरूलाई चुन्नुभयो। अनि उनीहरूमा के गरिदिनु भयो त भन्दाखेरि परमेश्वरको कामको कारणले, परमेश्वरले दिनुभएको आशिषको कारणले, ओहो यस्तो राम्रो परमेश्वर रहेछ भनेर प्रभावित भएर लेखेको होइन। यो चाहिँ के हो भने परमेश्वरले जुन प्रकारको पानी छ्यापेको जस्तो, तपाईँ विचार गर्नुहोस् कि पानी सावरबाट पानी नुहाउँदाखेरि सर्र पानी आउँछ, त्यस्तै पानी छ्यापेको जस्तो परमेश्वरले उहाँको शब्दहरू, वचनहरू ती मानिसहरूमा सर्र छ्यापिदिनु भयो, सर्र सास फेरिदिनु भयो। अनि तिनीहरूले के लेखे त, के गरे त भन्दाखेरि त्यसरी शब्दहरू फुकिदिनाले तिनीहरूले त शब्द भेटाए। अनि त्यो शब्द के हो उनीहरूलाई कतिलाई थाहा पनि थिएन के शब्द आयो भनेर। अनि तिनीहरूले लेखेका शब्दहरू चाहिँ हुन् यिनीहरू परमेश्वरले प्रेरित गर्नु भए अनुसार भनेको मतलब त्यति गहिराईमा छ यो। मैले एकचोटिको कुरा हो, म मलेसियामा हुँदाखेरि म अन्य भाषाहरू बोल्दिनँ थिएँ अनि मन पर्दैन थियो, किनभने अन्य भाषा नबोल्ने अभ्यास गर्ने चर्चबाट पनि हो म। अनि त्यसपछि म त्यति मैले मास्टर डिग्री गरुन्जेलसम्म पनि फिलिपिन्समा यो त के भने अन्य भाषा बोल्ने भनेको ग्लोसालालिया भन्ने एउटा शब्द छ, एउटा भाषा छ, पुरानो ग्रिक भाषा हो, त्यो भाषा पो बोल्दा रहेछन् भनेर सबैतिर अनुसन्धान गर्दाखेरि, वेबसाइटतिर पनि गर्दाखेरि, अनि त्यसपछि एउटा मैले मास्टर डिग्रीमा के भन्छ अन्य भाषा चाहिँ कुन भाषा हो त भनेर अनुसन्धान गर्ने पनि होमवर्क पाएको थिएँ। त्यो गर्दाखेरि पनि मलाई त्यो अनुसन्धानमा पनि गरुन्जेलसम्म पनि अन्य भाषा भनेको मानिसहरूले नाटक गरेर बोलेको भाषा हो भनेर विचार गर्थेँ म। एक दिनको कुरा हो, मलेसियामा जब प्रार्थना गर्दै गर्दा त्यहाँ सेमिनारमा, सानो सेमिनार थियो, प्रार्थना गर्दै गर्दा चर्चका अगुवाहरूमा प्रार्थना गर्दै गर्दाखेरि अनि मैले अचानकमा के देखेँ त भन्दाखेरि माथिको जुन फ्यान हुन्छ, त्यो टेबल फ्यान होइन कि माथि त्यो भित्तामा टाँसिएको जुन फ्यान हुन्छ, त्यो फ्यानबाट मेरो त्यो प्रार्थना गर्दा गर्दै त्यो फ्यानमा मेरो आँखा पुगेछ। कसरी टुलुक्क मैले त्यो आँखा हेरेछु, हेर्दाखेरि कस्तो देखेँ भने शब्दहरू उल्टो शब्दहरू त्यो फ्यान घुम्दै गर्दाखेरि त्यो घुमेको हावाले त ती शब्दहरू हावा फ्याँकेको होइन रहेछ, शब्दहरूले फ्याँकेर मेरो मुखमा हान्दो रहेछ, फ्यार्र हान्दो रहेछ। यो शब्दहरू के मेरो मुखमा हान्दैछ भन्ने मलाई टक्क थाहा हुने बित्तिकै त्यही शब्दहरू पढ्न खोज्दो रहेछु, म पढ्दो रहेछु। अनि 2 घन्टासम्म त्यो शब्द मैले पढेछु। अनि 2 घन्टासम्म प्रार्थनाको दौरानमा त्यो शब्द पढ्दै जाँदाखेरि त्यहाँ ठुलो परिवर्तन भएको थियो। भनेपछि मलाई अहिले कसरी चाहिँ परमेश्वरले लेखकहरूलाई के के कुराहरू चाहिँ कसरी चाहिँ सास फेरेर त्यो सासद्वारा प्रेरणा दिनुभयो त भन्दाखेरि त्यो मेरो आफ्नो अनुभवबाट मैले जोड्न खोजेको कि त्यसरी परमेश्वरले जुन प्रकारले यसरी मुखमा हालिदिनु भयो, सायद परमेश्वरले हो त्यसरी ती लेख्ने मानिसहरूलाई त्यो शब्दहरू दिइरहनु भयो। एकचोटि मलाई त एकैछिन आएको थियो, ती जे जे शब्दहरू आए त्यो कुरा अहिले पनि म भन्न सक्छु, अहिले पनि बिर्सेको छैन। अहिले पनि त्यसपछि अन्य भाषाहरू परमेश्वरको अन्य भाषाहरू त्यो कुराहरू बोल्ने परमेश्वरले मुखमा हालिदिनु भयो। अब त्यो कुरा चाहिँ के भनेदेखि त्यस्तै किसिमले परमेश्वर दिएको हुन सक्छ है। यसकारण किन भनेको छ भने सायद कुनै राम्रो काम गर्ने मान्छेको नमुना हेरेर हामी त्यो प्रकारको काम गर्छौँ भनेर त्यो प्रकारले पनि प्रेरणा हो नि त, इन्सपिरेसन हो नि। तर यो इन्सपिरेसन चाहिँ त्योभन्दा पनि गहिराइमा छ, त्योभन्दा पनि फरक प्रकारको हो कि त्यो सासमा परमेश्वरले ती शब्दहरू हालिदिनु भयो अनि ती के के आयो त यी शब्दहरू भनेर जसरी त्यो शब्दहरू आएको कुराहरू बिना अर्थ मैले बोलिराखेको थिएँ त्यस्तै तिनीहरू पनि लेखिदिए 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 लेखिदिए। त्यो कुराहरू जसरी मलाई बोल्नको लागि परमेश्वरले त्यो क्षमता दिनुभयो, तिनीहरूलाई बोल्न र लेख्नको लागि क्षमता दिनुभयो। जुन त्यसैले गर्दा यो परमेश्वरको वचन हामीसँग परमेश्वरकै वचनको रूपमा अनि परमेश्वरको वचन पवित्र रूपमा हामी कहाँमा आएको भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्दछौँ प्रियजनहरू। पावलले यहाँ भन्न खोजेको कुरो परमेश्वरले मानव लेखकहरूमा सास हालिदिनु भयो भनेको होइन। जसरी अघि मैले भने सास हालिदिनु भयो मात्रै भनेको होइन, परमेश्वरले त्यो पनि गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन, सास हालिदिनुहुन्छ। तर यहाँ भन्न खोजेको चाहिँ परमेश्वरले मानव लेखकहरूमा आफ्नो पवित्र वचन नै हालिदिनु भयो। उनीहरूमा त्यो पवित्र वचन के के लेख्नुपर्ने हो त्यो नै हालिदिनु भयो। कतिपय उहाँले आफ्नै सासद्वारा बोलेर हालिदिनु भयो, कतिपय उनीहरूलाई लेख्न लगाएर हालिदिनु भयो। फलस्वरूप उनीहरूले त्यसलाई जस्ताको तस्तै रेकर्ड गर्दा हाम्रो माझमा परमेश्वरको वचनको रूपमा आइपुग्यो। त्यसैले बाइबलले के त भन्दा पवित्र धर्मशास्त्र भएको दाबीलाई शताब्दीौंदेखि परीक्षण गरी प्रमाणित गरेको छ। अर्थात् बाइबलले यसका सबै आलोचकहरूलाई प्रभावित पार्दछ, अर्थात् उनीहरूले आलोचनालाई खारेज गर्दछ। जतिजनाले बाइबललाई आलोचना गर्छ नि, त्यो आलोचना गर्छ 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 गर्छ, लास्टमा गएपछि सेलाउँछ। किनभने हाम्रो नेपालमा पनि हेरौँ भने कतिजनाले बाइबलको आलोचना गर्छ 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 गर्छ, तर उनीहरूलाई परमेश्वरले त्यो बुद्धि दिइसकेपछि त्यो दर्शन दिएर होला मान्छेहरू चुप लाग्न थाल्छ, आलोचना गर्न छोड्छ। कतिपय मानिसहरूले के गर्छ त भन्दा परमेश्वरको मानिसहरूको आलोचना गर्छ, पछि गर्न छोड्छ। अनि यो कुरा चाहिँ के भने परमेश्वरको वचन, अनि कतिपय मानिसहरूले परमेश्वरको वचन बाइबललाई च्यातेर जलाएर दुनियाँ गर्छ, तर के गर्छ त्यसै गर्दा पनि परमेश्वरको वचन सिद्धिँदैन। अनि यो चाहिँ किन त्यस्तो भयो त भन्दा साँच्चै यसमा शक्ति छ प्रियजनहरू, साँच्चै नै यसमा शक्ति छ भन्ने कुराहरू यसबाट हामी पाउँदछौँ। कतिपय अवस्थामा म एकजना एउटा युट्युबमा मैले भेटेको थिएँ कि कतिपय अवस्थामा एकजना एउटा अर्कै धर्मको नाम नभनौँ, किनभने हामी अब अहिले अनलाइनमा हामी सार्वजनिक रूपमा हामी प्रवचन गरिराखेको भएको हुनाले कुनै एउटा इसाई बाहेक कुनै एउटा धर्मको मान्छेलाई त्यो धर्मको मान्छेको पुजारी अथवा ठुलो मान्छेले भनेछ, ल यो बाइबलमा लेखिएको, बाइबल हात हात दिएर लेखेको भनेछ, त्यो मान्छे लेखापढी गरेको रहेछ अनि भनेछ, भनेपछि ल यो बाइबललाई राम्रोसँग हेर्नु, राम्रोसँग अध्ययन गर्नु, राम्रोसँग अध्ययन गरेर यो बाइबलमा भएका गल्ती कमजोरीहरू के छन् पत्ता लगाउनु र यो बाइबलमा यो यो गल्ती कमजोरी छन् त्यसकारण यो बाइबल धर्मशास्त्र होइन अनि हाम्रो चाहिँ धर्मशास्त्र ठिक धर्मशास्त्र हो भनेर प्रमाणित गर्न तिमीलाई 6 महिनाको म समय दिन्छु, ल 6 महिनामा यो गर भनेर भन्दाखेरि अनि उसले ल ठिकै काम पाएछु, अब यो क्रिस्चियनहरूको इसाईहरूको धर्मशास्त्रलाई गलत साबित गर्न पाउनु भनेको पनि आफ्नो धर्मको लागि सेवा गर्नु, आफ्नो परमेश्वर आफ्नो को लागि सेवा गर्नु हो, गर्छु म ल भएर इन्ट्रेस्टेड भएर एकदमै बाइबललाई चाहिँ के भनेदेखि काम नलाग्ने बेकम्बा हो भनेर प्रमाणित गर्नको लागि ऊ 6 महिनाको समय आफ्नो पुजारी अथवा आफ्नो उसले दियो, आफ्नो धार्मिक ठुलो मान्छेले दिनुभयो। अनि उता त्यहाँ 6 महिनासम्म अध्ययन गरेर डिपली, अथवा उता एजुकेटेड मान्छे हो, डिपली अध्ययन गर्दा दुईटै उसको धर्मशास्त्र र बाइबल अध्ययन गर्दै, प्रमाणित गर्दै, तुलना गर्दै, अध्ययन गर्दै 6 महिनासम्ममा उसले एउटा रिपोर्ट लेखेछ। रिपोर्ट लेखिसकेपछि अनि त 6 महिना सिद्धियो, अब रिपोर्ट त बुझाउनु पर्ने बेला भयो। रिपोर्ट बुझाउनलाई आफू गएनछ, रिपोर्ट बुझाउनलाई मान्छेहरूलाई पठाएछ र आफू चाहिँ घरबाट अनि अर्कै ठाउँ बसाइसराई गरेछ। अब म यहाँ बस्दिनँ, रिपोर्ट मैले बुझाउँछु, रिपोर्ट जब बुझाउँछु म यहाँ बस्दिनँ भनेर चाहिँ ऊ चाहिँ के गरेछ भनेदेखि आफू अर्कै ठाउँमा परिवारसहित अर्कै ठाउँमा गएछ। अब अर्कै देशमा भन्नुहोस्, अझ अर्कै देशमा हिँडेछ ऊ। अनि हिँडिसकेपछि अब त्यहाँ चाहिँ के लेखेको रहेछ त भन्दाखेरि रिपोर्ट त मैले तपाईँलाई बुझाउन पठाएको छु, म आफै चाहिँ ल्याउन सकिनँ, किनभने तपाईँले मलाई दिएको होमवर्क मैले गरेँ, धेरै मेहनतसँग गरेँ, गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको थियो हाम्रो धर्मशास्त्रलाई चाहिँ असल, यो बाइबललाई चाहिँ कमसल र नराम्रो रहेछ भनेर प्रमाणित गर्नु भन्नुभएको थियो। तर मैले धेरै इमान्दारी साथ अध्ययन गरेँ। अध्ययन गर्दा मैले विश्वास गरेको धर्मको धर्मशास्त्र चाहिँ धर्मशास्त्र असल होइन, बाइबल चाहिँ सत्य रहेछ भनेर मलाई त्यो येशू नै आएर भन्नुभयो, बताउनु भयो। एकचोटि होइन, दुईचोटि होइन, अध्ययन गर्दा गर्दा तर्क वितर्क गरेर अध्ययन गरेर मैले रिपोर्ट पनि लेखेको छु। सबै कुराहरूबाट यो बाइबलै सत्य रहेछ। त्यसकारण म अब बाइबल दिने परमेश्वरलाई विश्वास गर्दछु। त्यसकारण मैले आफ्नो ठाउँ छोडेर म अन्त गइसकेको छु, मलाई नखोज्नु होला। ल हेर्नुहोस् है, अब यस्तो प्रकारको सिचुएसन तपाईँ युट्युबमा खोज्न सक्नुहुन्छ। यस्तो प्रकारको सिचुएसन पनि हाम्रो संसारमा घटेको छ। अनि त्यो मान्छे चाहिँ पुरै परिवारसहित इसाई भएर अर्को देशमा बस्न गएको कुराहरू हामी पाउँदछौँ। र यो त्यहाँ वचनमा पनि के भनिएको छ प्रियजनहरू भनेदेखि त्यहाँ वचनमा पनि भनिएको छ बाइबलको बराबर कोही पनि छैन, त्यहाँ कहिल्यै पनि हुने छैन, हुने सम्भावना पनि छैन। किनकि वचनमा भनिएको घाँस ओइलाएर ओइलाउँछ, फुल ओइलाउँछ, तर हाम्रो प्रभुको वचन सधैँभरि रहन्छ। प्रभु येशूले भन्नुभएको छ संसार टलेर जान्छ तर मेरो वचन कहिल्यै टलेर जाँदैन, प्रभु येशूले भन्नुभएको छ। त्यसकारण हामी ढुक्क। तपाईँ के चाहिँ सुन्न चाहनुहुन्छ? यो वचन पछाडि के सुन्न चाहनुहुन्छ? के हामी सुन्न चाहन्छौँ? सबैभन्दा मिठो कुरा हामी के सुन्न चाहन्छौँ? संसारमा त्यस्तो कुनै पनि कुरा मिठो छैन सुन्नलाई, खानलाई, जो परमेश्वरको वचनभन्दा मिठो होस्। कुनै पनि चिज छैन प्रियजनहरू। यदि हामी वचन बोल्नलाई अलमल गर्छौँ, वचन सुन्नलाई अलमल गर्छौँ भने संसारमै सबैभन्दा मिठो फल खानलाई हामी इन्कार गरेको जस्तै हो। बाइबलमै बराबर, बाइबलको बराबर कोही छैन। बाइबलसँग तुलना गर्न सकिने केही पनि छैन, केही नै छैन प्रियजनहरू, निश्चित हुनुहोस्। किन? किनकि यसको निरन्तरतामा यो जस्तो पुस्तक कुनै छैन। यो जस्तो निरन्तरतामा यो जस्तो पुस्तक कोही छैन। आज हजारौं वर्षदेखि यो चलिआएको छ प्रियजनहरू, हजारौं मान्छेले हेर्दछन्। त्यस्तै गरिकन अर्को कुरा किन त बाइबलसँग तुलना गर्ने केही छैन भने यसको इमान्दारितामा यो जस्तो कुनै पनि छैन। इमान्दारितामा तपाईले हेर्नुहोस् है, अरू पुस्तक अरू धर्मशास्त्रहरू पनि पढ्नुहोस् है, त्यो धर्मशास्त्रले के गरेको छ भने अरू धर्महरूको विरोध गरेको छ, अरू के भनेदेखि नामै तोकेर विरोध गरेको छ। कतिपयले चाहिँ जात भात आदि इत्यादिमा के भन्छ भनेदेखि भेदभावका कुराहरू सिकाएको छ। कतिपय अहिले पनि संसारमा भेदभावका कुराहरू सिकाउने, मान्छे मार्ने कुराहरू सिकाउने यस्तो कुराहरू छ। त परमेश्वरको वचन यति इमान्दार छ कि त्यस्तो इमान्दारी पुस्तक कहीँ कोही अहिलेसम्म छैन। अर्थ फेरि पनि किन त यसलाई यो अरू जस्तो छैन त भन्दा यसको सर्कुलेसनमा यो जस्तो कुनै पुस्तक छैन। यो जस्तो सर्कुलेसनमा भनेको के हो त भन्दाखेरि यो पुस्तक एक ठाउँदेखि अर्को ठाउँमा लानको लागि, लैजानको लागि जति मान्छेले मरिमेट्छ नि, जति मान्छेले मरिमेट्छ त्यो जस्तो कोही पनि मरिमेट्दैन। तपाईँले मानिलियो कहिले सुन्नु भएको छ कुनै पनि इसाई, इसाई भनेको भर्खर विश्वास गरेको बच्चा इसाई होइन, कुनै पनि जवान इसाई भन्नुहोस्, अनि जवान इसाई भनेको विश्वास गरेको मान्छे नेपालबाट दुःख पाएर विदेशमा काम गर्न जाँदा उसले सबै कुरा बिर्सिन्छ, एउटा कुरा लान बिर्सिँदैन, त्यो हो बाइबल। हेर्नुहोस्, सबै मानिसहरू जो इसाई छन् विदेशमा जाने, उनीहरूले बरु अर्को कुरा बिर्सेला, नलैजाला, तर बाइबल लान बिर्सिँदैन। फेरि अब हेर्नुहोस् है, त्यसैको उल्टो अरू धर्मशास्त्र मान्ने मानिसहरू कतिजना विदेशमा छन् नि त, उनीहरूले आफ्नो धर्मशास्त्र बोकेर लान्छ, च्यापेर लाँदैन, लग्यो भने 1-2% मात्रै लान्छ। यसको मतलब के हो? उनीहरूलाई के छ त भन्दाखेरि आफ्नो परमेश्वरको वचन जुन छ यो त म नलगिकन छोड्दिनँ, यस्तो किसिमको विचार हुन्छ। तपाईँ विश्वासी हुन्छ, तपाईँको छोराछोरी विश्वासी छैनन्, तपाईँको नातेदार विश्वासी छैनन्, तपाईँले चाहिँ के भनेदेखि त्यो नातेदार चाहिँ विदेश जान लागेको छ काम गर्नको लागि 2-4 वर्ष, तपाईँले उसको हातमा के राखिदिनुहुन्छ? बाबु मैले भनेको एउटा मान, बाबु यो किताब पढ, बिहान बेलुका पढ, शान्ति हुन्छ अनि त्यो राम्रो हुन्छ, यो पढ भने तपाईँ के दिनुहुन्छ? अरू कुरा के अरू मानिसहरूले घिउ दिन्छन्, के दिन्छन्, गुन्द्रुक दिन्छन्, के दिन्छन्, इसाईले के दिन चाहन्छ? के दियो भने इसाई खुसी हुन्छ त? त्यसरी जाने मान्छेलाई भन्दा बाइबलै दियो भने खुसी हुन्छ। त्यस कारणले प्रियजनहरू, एक ठाउँदेखि अर्को ठाउँमा यो बाइबल यति छ्यासमिस सर्कुलर भएको छ कि यस्तो सर्कुलेसन भएको किताब कुनै पनि छैन, किनभने यो पुस्तकमा शक्ति छ, पावर छ। त्यसकारण तपाईँले बाइबल पढ्न नै जान्नुभएको छैन भने पनि तपाईँको छोराछोरी विदेशमा जाने हो भने तपाईँले उसको हातमा बाइबल थमाउनुहुन्छ, थमाउनुहुन्छ। तपाईँ त अब पढ्नै जान्नुहुन्न, तै पनि थमाउनुहुन्छ। यो यस्तो किसिमको शक्ति देखा परेको थियो वास्तवमा। त्यसैले गर्दाखेरि अर्को कुरा किन चाहिँ यो अरू जस्तो छैन त भन्दा यसको अस्तित्वमा यो जस्तो कुनै किताब छैन। यस्तो अस्तित्वमा, यसको अस्तित्व भनेको चाहिँ एक्जिस्टेन्स भन्छ। एक्जिस्टेन्स भनेको के हो त भन्दाखेरि यो संसारमा रहने कुरा, कहिले खेर नजाने कुरा, कहिले ननासिने कुरा। यसको अस्तित्व भन्नाले यो प्राप्त भएको कुरा, परमेश्वरबाट प्राप्त भएको हो, अविनाशी रूपमा प्राप्त भएको हो, कसैले यसलाई नाश गर्न सक्दैन। यो यस्तो अस्तित्व छ, यो यस्तो पृथ्वीमा जमेर बसेको छ। बरु यो पृथ्वी जाला, यो पृथ्वी बरु नष्ट होला, यो किताब नष्ट हुनेवाला छैन। अर्थात् किताब नष्ट होला, परमेश्वरको वचन नष्ट हुनेवाला छैन। अर्थात् तपाईँको यो शरीर भनेको संसार नष्ट भएर जाला अथवा जान्छ नै, हामी मर्छौँ नै, तर स्वर्गमा जाँदाखेरि यो परमेश्वरको वचन, यो आत्मामा परमेश्वरको वचनले भिजेको हुन्छ भने त्यो वचन परमेश्वरको आत्माले भिजेको वचन, डुबेको वचन, परमेश्वरकै वचनमा एकदमै भिजेको वचन भएको आत्मा जब स्वर्गमा जान्छ, झललललललल गर्दै जान्छ। यसको मतलब तपाईँको आत्मा जब तपाईँ स्वर्गमा जाँदा यो परमेश्वरको वचन तपाईँको आत्मामा हुन्छ। तपाईँले कति पढ्नुभएको छ, आइए बीए एमए पीएचडी कति पढ्नुभएको छ, ती पढेको कुराहरूको सिद्धान्त तपाईँको आत्मामा जाँदैन, तर के चाहिँ जान्छ? परमेश्वरको वचन चाहिँ जान्छ। अनि त्यसै कारण त हामी त्यहाँ भन्दछौँ कि परमेश्वरको वचन जुन प्रकारको छ त्यो परमेश्वरको वचनले काम गर्दछ। हुन त मैले भन्न खोजेको कुरा के भनेदेखि परमेश्वर जुन जुन कुरा शिक्षा आत्मामा भिजेको छ त्यो सबै जान्छ, सांसारिक पनि जान्छ, तर त्यो सांसारिक कुराहरू चाहिँ जाँदैन भन्नुको मतलब स्वर्गसम्म पुग्न सक्दैन। तपाईँ इन्जिनियर होला, के होला, त्यसको पुरा एजुकेसन तपाईँमा होला, त्यो आत्मामा पनि होला, तर त्यो झलल बल्दै जाँदैन। त्यो जान्छ, तर ऊ शिक्षित होला त्यो आत्मा, तर स्वर्गसम्म पुग्न सक्दैन। जसले परमेश्वरको वचनमा एकदम झलल भएको छ त्यो अस्तित्वमा रहेको छ, त्यो आत्मामा पनि अस्तित्वमा रहन्छ। अनि त्यो आत्माले थाहा पाउँछ कि म अब स्वर्गमा जाँदैछु भन्ने कुरा, अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा। तर जसले परमेश्वरको वचनै सिकेको छैन उसले परमेश्वरको कुरा जान्दैन, ऊ अन्धकार हुँदै जाँदछ। को प्रभु, को के, को शैतान, को प्रभु, को येशू, को के, को के, उसलाई केही थाहा हुँदैन। त्यसकारण ऊ अन्धकारमा जान्छ अनि ऊ अन्दाजमै गइराखेको हुन्छ। तर हामी जो परमेश्वरको वचनमा भिजेको छ त्यो भिजेको चाहिँ झलल गर्दै यस्तो स्पष्ट रूपमा जान्छ। जो मान्छेले परमेश्वरको वचन ठिकसँग सिकेको छैन, आधा उधी सिकेको छ, धेरै कुरो जानेको छैन, बुझेको छैन भने के हो के हो भन्दै यसरी नाच्दै नाच्दै जान्छ। कता हो कता हो, यता हो कि उता हो, यसो कता हो, यता हो कि जस्तो छ, उता हो कि जस्तो छ भन्दाखेरि अलमल हुँदै जान्छ। किनभने ऊ झलल भएको हुँदैन, ऊ स्पष्ट भएको हुँदैन, उसलाई स्वर्गमा जाने कुराहरूको बारेमा उसलाई ज्ञान प्राप्त भएको हुँदैन। त्यसकारण परमेश्वरको वचन नै प्रियजनहरू कहिल्यै पनि के हुँदैन भनेदेखि नष्ट हुँदैन। त्यसैले प्रभु येशूले भन्नुभएको छ, सम्पूर्ण कुरा बितेर जाला तर मेरो वचन बितेर जाँदैन। सम्पूर्ण कुरा शरीर बितेर जाला, यो बितेर जाला, त्यो बितेर जाला, परमेश्वरको वचन बितेर जाने छैन। यो अस्तित्वमा रह्यो, एकपटक अस्तित्वमा रह्यो, इजकल टु रह्यो, अब यसलाई नष्ट हुँदैन। तपाईँको आत्मामा एकचोटि तपाईँले ग्रहण गर्दा परमेश्वरको आत्मा तपाईँको हृदयमा आएर बास गर्नुभयो, यसको मतलब तपाईँ धर्म परिवर्तन गर्नुहोस् अथवा पापिष्ट हुनुहोस्, जे गर्नुहोस्, त्यो पवित्र आत्मा तपाईँको हृदयमा बसेर तपाईँलाई सम्झाइरहनुहुन्छ, त्यो त्यहाँबाट छुट्नेवाला छैन। एकचोटि ग्रहण गरेपछि त्यसले धर्म परिवर्तनै किन नगरोस्, यी इसाईको विरुद्धमै किन नचलोस्, तर त्यो पवित्र आत्मा उसमा पसिसकेको छ, उसले छोड्दैन, सम्झाइरहन्छ तपाईँलाई। त्यसकारण यसको अस्तित्व कहिल्यै पनि नाश हुँदैन प्रियजनहरू। त्यस्तै अर्को कुरा के छ त भन्दाखेरि किन चाहिँ यो अरू जस्तो तुलना हुन सकिँदैन त भन्दाखेरि यसको प्रभाव र जीवन परिवर्तन गर्ने शक्तिमा यो जस्तो कुनै पुस्तक छैन। यसले प्रभाव गर्ने कुरामा हेर्नुहोस् त, आज संसारभरि तपाईँले हेर्नुहोस् परमेश्वरको वचनले प्रभाव बनाएको छ। कति प्रभावित छन् मानिसहरू। हुन त पूर्ण रूपमा प्रभावित मानिसहरू छैनन्, कतिपय पूर्ण रूपमा छन्, तर कतिपय सिक्दै छन्, जस्तो हामी सिक्दै छौँ। र यसले तैपनि यसले हामीलाई प्रभाव पारेको छ कि छैन? एका बिहानै हामी बसेका छौँ, सिकेका छौँ, आज एक दिन होइन, दुई दिन होइन, अनि आज के भनेदेखि आज बिहानै भरे बेलुकै फेरि दिउँसै आज शनिबारको दिन सङ्गतिमा सबै त्यही त हो, त्यही आराधना गर्ने हो, त्यही भजन गाउने हो, त्यही गीत गाउने हो, त्यही वचन सुन्ने हो, अनि त्यही प्रार्थना गर्ने हो। फेरि आज बिहान पनि त्यही गर्ने हो, भरे बेलुका पनि त्यही गर्ने हो, दिउँसो पनि त्यही गर्ने हो, मण्डलीमा गएर पनि त्यही गर्ने हो, घरेलु सङ्गतिमा पनि त्यही गर्ने हो, त्यही त गर्ने हो नि, अरू त के गरेको छ र? तर मान्छे किन यही कुराहरू गरिरहन, दोहोऱ्याइरहनको लागि मान्छेहरू किन धाइराखेका हुन्छन्? किन तपाईँहरू बिहानै दिउँसै बेलुकै, बिहानै दिउँसै बेलुकै किन प्रार्थना गर्नमा धाइरहनुहुन्छ? किन परमेश्वरको वचनमा पढ्नलाई धाइरहनुहुन्छ? किनभने प्रियजनहरू हो, यसको एउटै कारण छ कि यो परमेश्वरको वचन हो, यसमा शक्ति छ, परमेश्वरको शक्ति छ। जति धेरै दोहोऱ्यायो त्यति शान्ति र आनन्द आउँछ, जति धेरै यसलाई अध्ययन गर्यो त्यति धेरै शान्ति र आनन्द आउँछ। त्यसले गर्दाखेरि यसले तपाईँलाई प्रभावित बनाएको हुन्छ। आज तपाईँलाई मात्र होइन, सारा संसारलाई प्रभावित बनाएको हुन्छ। यसले चाहिँ आज चाहिँ प्रभावित मात्रै जीवनै परिवर्तन गर्दछ। जीवनै परिवर्तन गर्ने शक्ति चाहिँ के छ भन्दा यसमा छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हो, यसले के गर्छ त भन्दाखेरि हामीहरूलाई परिवर्तन गर्दछ। त्यसले गर्दाखेरि कुनैसँग पनि यसमा त के गर्न सकिँदैन त भन्दाखेरि यसलाई चाहिँ तुलना गर्न सकिँदैन। एकदम खतरनाक, एकदम पवित्रमा पनि खतरनाक, खतरनाकको पनि खतरनाक, एकदम के भनेदेखि दुई धारे तरबार। हिजो हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो दुई धारे तरबार त के हो र, त्योभन्दा पनि खतरनाक छ भनेर भन्दै हुनुहुन्थ्यो। साँच्चै नै यो जस्तो पुस्तक कोही छैन। त्यसकारण हामी ढुक्क भएर परमेश्वरको वचन सुन्नु नै संसारमा सबैभन्दा ठुलो कार्य गर्नु हो, अनि सबैभन्दा ठुलो पार्टनरसिप गर्नु नै परमेश्वरको वचन, परमेश्वरसँग कार्य गर्नु हो। सबैभन्दा ठुलो व्यवसाय भनेकै परमेश्वरलाई खुसी पार्ने कार्य गर्नु हो। सबैभन्दा ठुलो एकता नै यो के भन्छ भने विश्वव्यापी मण्डली हो। हेर्नुहोस् त, विश्वव्यापी मण्डलीमा कति मानिसहरूले यही बाइबल पढ्छन्, यही अध्ययन गर्छन्, यही आराधना गर्छन्, यही भजन गाउँछन्, यही प्रार्थना गर्छन्। आज विश्व किन नतमस्तक भएको छ त? किनकि यो मानिसले लेखेको कुरा होइन, मानिसको शक्तिले होइन, परमेश्वरको शक्तिले भएको हो। त्यसैले गर्दा आज दोस्रो पोइन्टमा हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि दोस्रो पोइन्टले भन्दछ यो प्रेरणाद्वारा दिएको हो। प्रेरणाद्वारा दिएको परमेश्वरको प्रेरणा हो नि त। त्यो परमेश्वरको प्रेरणाद्वारा दिएको भन्दाखेरि कसै कसैले तर्क पनि गर्छन् है, बाइबल एक अद्वितीय पुस्तक होइन, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भनी प्रमाणित यसले गर्न सक्दैन। तर उनीहरूले गरेको तर्क झुटो हो। किन झुटो हो त? मानिसले गरेको तर्क किन झुटो? बाइबलको विरुद्धमा रहने मान्छेले गरेको तर्क चाहिँ किन झुटो हो त? अब हामी त्यो झुटो कुराहरूको कारण चाहिँ के त भन्दा पत्रुसले हामी कसरी धर्मशास्त्र वास्तवमा परमेश्वरबाट आएको भनेर जान्न सक्छौँ भनेर लेखे। उनले आफ्नो निश्चितताको बारेमा लेखे भने के भने त भन्दा किनभने उनले येशूलाई आफ्नै अगाडि, आफ्नै आँखाको अगाडि चमत्कारिक रूपमा रूपान्तरित भएको देखे। उनले स्वर्गबाट यसो भनेको आवाज सुने, यो मेरो प्यारो पुत्र हो जसमा म खुसी छु। तापनि यो भनेको कुरा चाहिँ मान्छेले सुनेको मात्रै हो, देखेको कुरा होइन नि। अनि मानिसहरूले सोध्छ कसले देखेको छ र भन्छन् नि, मान्छे त सुनेको पनि हो। अब देखेको कुरा चाहिँ के हो त? प्रभु येशूको बप्तिस्मा लिँदाखेरि स्वर्गबाट आवाज आयो, यिनी मेरा पुत्र हुन्, यिनीदेखि खुसी छु भनेर। अनि त्यसपछि आएर त सुनेको मात्रै हो, प्रमाणित त त्यति राम्रो भएन के अरे। अब देखेको कुराहरू हामी हेरौँ। पत्रुसले भने कि हामीसँग बाइबल परमेश्वरको हो, हामीसँग बाइबल परमेश्वरको हो अथवा परमेश्वरको वचन हो भनेर जान्नमा के छ त भन्दा स्वर्गमा आएको आवाज भन्दा पनि निश्चित कुरा हो। किनभने पत्रुसले देखेको हो, येशूलाई देखेको छ, सँगै बसेको छ, प्रेरितहरूसँगै बसेको छैनन् उहाँसँग। हामीसँग भविष्य सूचक वचनलाई अझ पक्का गरिएको छ, किनभने भविष्यमा के हुन्छ भन्ने कुराहरू बाइबलमा पक्का गरिएको छ। जुन तपाईँले अँध्यारो ठाउँमा चम्कने ज्योतिको रूपमा ध्यान दिनु राम्रो हुन्छ। यानि कि अघि मैले भनेको जस्तो अन्धकारमा ज्योतिमा जानको लागि सजिलो पार्ने चाहिँ परमेश्वरकै वचन हो। तपाईँ जस्तो अँध्यारोमा हिँड्दाखेरि लाइट बोकेर हिँड्नुहुन्छ, के भने बोकेर हिँड्नुहुन्छ, उज्यालो चिज। अब हामी स्वर्गमा जानको लागि लाइट चाहिँ के हो त? नत्र भने हामी अन्धकारमा फस्नेछौँ। त्यो उज्यालो चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो। 2 पत्रुस 1:19 के भनिएको छ त भन्दा हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। यानि कि यसले के गर्ने काम गर्दछ? दियोको काम गर्नेछ। तपाईलाई के गर्नेछ? पृथ्वीमा हिँड्दा पनि ज्योतिको रूपमा काम गर्नेछ। स्वर्गमा जाँदाखेरि पनि तपाईलाई टर्चको रूपमा यसले काम गर्नेछ। तपाई झलल हुँदै जानुहुनेछ। तपाईको मार्ग प्रशस्त गर्नेछ यो वचनले। किनभने यो वचन, यो प्रभु येशू जो वचन हुनुहुन्छ, पनि यूहन्नाको पुस्तकको 1 अध्यायबाटै भनेको छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको वचन हुनुहुन्थ्यो, परमेश्वरै हुनुहुन्थ्यो। अनि हिब्रूको पुस्तकले भन्छ उहाँ परमेश्वरको वचन पुस्तकको मुठो भएर आउनुभयो। त्यसले गर्दाखेरि यो परमेश्वरको वचन यानि कि येशू जसले तपाईलाई के को काम गर्छ भन्दाखेरि ज्योतिको काम गर्छ, ज्योतिको। अनि ज्योतिको काम गर्ने येशू बाहेक अरू कोही पनि छैन, अर्थात् परमेश्वरको वचन बाहेक कोही छैन भनेर भनिएको छ। बाइबलमा भविष्यका घटनाहरू ठिकसँग भविष्यवाणी गर्ने परमेश्वरको क्षमताले बाइबललाई प्रमाणित गर्दछ प्रियजनहरू। किनभने बाइबलमा जति पनि घटना घटेका छन् ती परमेश्वरले ठिक ठिक प्रकारले घटना घटाउनु भएको छ। अनि यसले के प्रमाणित गर्छ भने बाइबलमा भएका जति भविष्यका कुरा, भविष्यवाणीका कुराहरू छन् ती सबै परमेश्वरको कन्ट्रोलमा थिए, ती सबै परमेश्वरले नै गरेका थिए। त्यसकारण यो प्रमाणित हुँदछ कि बाइबलमा लेखिएका कुराहरू एकदमै परमेश्वरबाट नै आएका हुन्। यसले भविष्य देख्न सक्ने मात्र होइन, भविष्यलाई आकार दिन सक्ने व्यक्तिले लेखेको हो भने प्रमाणित गर्न सक्छौँ, त्यो हो परमेश्वर स्वयं। परमेश्वर स्वयंले नै लेखेको कुराहरू, भविष्यका कुराहरू परमेश्वर स्वयंले नै लेख्नु भएको कुराहरू छ। उदाहरणका लागि हामी हेर्छौँ भने मसीहको बारेमा अथवा मसाया येशूको बारेमा पुरानो नियममा कम्तीमा 332 पटक भविष्यवाणी गरिएका छन्। कति पटक? कम्तीमा 332 पटक भविष्यवाणी गरिएका छन्। यी भविष्यवाणीहरू के भयो त भन्दा येशू जन्मिसकेपछि येशूकै जीवनमा यी सबका सब पुरा भए, सबका सब पुरा भए। जस्तै कि बेथलेहममा जन्म हुनु, इजिप्टमा उहाँको उदय हुनु, उहाँ बिरामीलाई निको पार्नु, क्रुसमा उहाँको मृत्यु हुनु, अनि आदि आदि उहाँले निको सबै कुराहरू जे जति छन् 332 भन्दा बढी भविष्यवाणीहरू छन् येशूसँग नै ठ्याक्कै मिलेका छन्। येशू जन्मिनुभन्दा हजारौं वर्ष अगाडि ती भविष्यवाणी भएका थिए। कसले भयो त त्यो? कसले गरेको त? मान्छेले गरेको हो र? होइन, त्यो त परमेश्वर स्वयंले गर्नुभयो, जसले अब फलानु दिनदेखि म आफै मसाया भएर जानुपर्ने छ र यी सबै कुराहरू प्रमाणित गर्नुपर्ने छ। अनि परमेश्वरलाई थाहा थियो सबै कुराहरू। त्यसले गर्दा प्रियजनहरू हो कि यो जुन वचन छ, यो वचन परमेश्वरको वचन, पवित्र वचन, यसलाई हामीले आदर मात्र गर्ने कुरा होइन। यसलाई हामीले के गर्नुपर्छ? यसलाई लिनुपर्छ, ग्रहण गर्नुपर्छ, दिनका दिन खानुपर्छ। दिनका दिन जसरी हामी खाना खान्छौँ, बिहान चिया खान्छौँ, त्यस्तै गरी हामी दिनका दिन खानुपर्छ, पिउनुपर्छ, अर्थात् ग्रहण गर्नुपर्छ, अर्थात् यसलाई अध्ययन गर्नुपर्छ। अध्ययन मात्रै होइन, यसलाई मनन गर्नुपर्छ, मनन मात्रै होइन, यसलाई अभ्यास गर्नुपर्छ प्रियजनहरू। किन भनेदेखि यो जस्तो शक्तिशाली वचन अरू संसारमा केही पनि छैन। अर्थात् यो जस्तो के भनेदेखि स्वर्गमा पुर्याउन सक्ने शक्ति भएको शिक्षा कसैले पनि दिन सकेको छैन र सक्दा पनि सक्दैन। त्यसकारण तपाईँको र हाम्रो हातमा रहेको जुन वचन छ त्यो वचनको महत्त्व बुझौँ। त्यो वचन त वास्तवमा परमेश्वरले नै फुकेर दिनुभएको, आफूले चिनेको मानिसहरूले ती शब्दहरू यो लेख भनेर फुकेर दिनुभएको, आत्माबाट दिनुभएको, आफ्नो योजनाबाट दिनुभएको कारणले गर्दाखेरि आज हामीले के विचार गर्नुपर्दछ कि परमेश्वरको वचन साँच्चै नै मानिसहरूले लेखेको होइन। यो सबै धर्मशास्त्र भनेको हिजोको वचनमा मैले भनेको थिएँ, अरू धर्मशास्त्रीहरूको धर्मीहरूको धर्मशास्त्र भनेको होइन। सबै धर्मशास्त्र भनेको हामी के भने बाइबलमा 66वटा पुस्तक छन्, 66वटै पुस्तक भनेको, सबै 66वटा पुस्तक भनेको, सबै धर्मशास्त्र भनेको त्यो हो। त्यो 66 भन्दा बाहिर भएका धर्मशास्त्र भनिएकाहरूको कुरा गरेको होइन। त्यही 66का सबै पुस्तकहरू चाहिँ के हुन्? परमेश्वरको प्रेरणाद्वारा दिएका छन् र उहाँले त्यो शब्दहरूको प्रेरणाद्वारा अनि आफ्नो चुनेको मान्छेहरूलाई लेख्न लगाएर अनि यो प्रकारको पवित्र वचन, त्रुटि बिनाको वचन, कुनै त्रुटि छैन प्रियजनहरू, त्रुटि बिनाको वचन परमेश्वरले आज तपाईँलाई र मलाई दिनुभएको छ, जो एकदमै के छ त भन्दाखेरि असल छ भन्ने कुराहरू आजको वचनबाट हामी सिक्दछौँ। हुन्छ, आजको वचन हामी यहीँ राख्दछौँ। यसको निरन्तरता हामी अझै अगाडि बढ्नेछौँ। हुन्छ, आज चाहिँ यो 2 तिमोथी 3:16 र 17 को पदको हिजो पहिलो खण्ड थियो भने आज दोस्रो खण्ड हो। अर्थात् सिरियल जाने हो भने हिजोको 28औं भाग थियो भने आज 29औं भाग हो। भोलि 30औं भागमा पनि हामी यसैबाट तल ओर्लिएर आखिरी वास्तवमा के हो त यो चाहिँ किन चाहिँ बाइबल अध्ययन चाहिँ मानिसहरूले गर्नै पर्छ, अनि इसाईहरूले चाहिँ किन बाइबल अध्ययन गर्न मरिमेट्छन्, किन वचन अध्ययन गर्न मरिमेट्छन्, यो वचन के चाहिँ हो त आखिरी भन्ने कुराहरूको स्पष्ट कुराहरू तपाईहरुमा हामी पस्किनेछौँ र केही एपिसोडहरूमा तपाईहरुलाई यो कुराहरू हामी बताउनेछौँ। हुन्छ, यसको लागि हामीलाई प्रार्थना गरिदिनु होला यो तयारी गर्नको लागि, अनि सबै रेफरेन्सहरूबाट तयारी गरेर तपाईहरुको माझमा पस्किनको लागि अनि तपाईहरुले हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। हुन्छ, फेरि पनि धन्यवाद दिँदछु तपाईहरु जतिजना युट्युबमाबाट हामीलाई हेर्दै हुनुहुन्छ, जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, स्वागत भन्न चाहन्छु। अनि यहाँहरूले यो वचनसँग सम्बन्धित तपाईहरु कतिपय तपाईहरुलाई छुट्टै फरक किसिमको तपाईको विचार छ भने कमेन्ट गर्नुहोला, अनि त्यसपछि हामी फेरि पनि अगाडि बढ्दै सल्लाह गर्दै अनि त्यो प्रमाणितहरू हुने कुराहरूलाई ल्याउँदै हामी परमेश्वरको वचनमा तिखारिने हामी छौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। सबैलाई जय मसीह भन्न चाहन्छु। सबैलाई गड ब्लेस you.